Hello guys, welcome back to my another day, another episode of Ram Hora Vlogs. So म हजुरहरूको सामु नयाँ अपडेट लिएर आइसकेको छु। सो यदि हजुर बुल्गेरियामा हुनुहुन्छ अथवा बुल्गेरिया आउँदै हुनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि हो। सो आजको नयाँ अपडेट के छ भन्दाखेरि बुल्गेरियामा अब नयाँ न्यु इयर लगाइसक्यो, जनवरी 2026 भइसक्यो। सो अब यहाँ जनवरीमा नयाँ अपडेटहरू के के छ त? सो त्यसैको लागि मैले अपडेट दिन गइरहेको छु। सो भिडियोलाई स्किप नगरिकन हेर्नु होला, ल सुन्नु होला त नयाँ अपडेटहरू के के छ त बुल्गेरियामा। सो स्टेप बाई स्टेप म हजुरलाई भन्छु। सो जनवरी 2026 लागिसकेपछि बुल्गेरिया युरो जोनमा गइसकेको छ। सो यहाँ चाहिँ पूर्ण रूपमा युरो चलिरहेको छ। सो युरोले कस्तो असर पर्ने पछि गएर भनेर यहाँ लेखेको छ। सो मैले यहाँ हजुरलाई भन्छु, यात्रा र अन्तर्राष्ट्रिय व्यापार सजिलो हुनेछ। अब मुद्रा परिवर्तनको झन्झट छैन। बजारमा मूल्य प्रदर्शित बढ्नेछ, तर महामारीपछि मूल्य वृद्धिको डर केही नागरिकमा अझै कायम छ। सो जनवरी 1मा बुल्गेरियाले आधिकारिक मुद्रा युरो अपनाएको छ। यसले बुल्गेरियालाई युरो जोनको 21औँ सदस्य देश बनायो। यो कदमले देशलाई आर्थिक रूपमा युरोपियन सङ्घसँग अझ नजिक बनाउँछ। लेभ पुरानो मुद्रा अब क्रमशः हट्दै गइरहेको छ र एटिएमहरूले युरो मात्र दिन थालिसकेका छन्। बुझ्नुभयो? नयाँ अपडेट के छ भन्दाखेरि जनवरी अब पूर्ण रूपमा युरो चलिसकेको छ। मतलब यता सिटीतिर त अब युरो नै चलिरह, अनि यता भिलेज, हाम्रो भिलेजतिर चाहिँ युरो पनि चलिरहेको छ, अनि त्यसपछि लेभ पनि चलिरहेको छ। तर यही जनवरी मात्रै हामी सामान किन्ने ठाउँमा दिदीले भन्नुभएको थियो, अब जनवरीसम्म मात्रै अब लेभ चल्छ, फेब्रुअरीदेखि युरो मात्रै पूर्ण रूपले चल्छ। सो बुझ्नु होला, अब युरो पूर्ण रूपले अब यहाँ युरो चल्न थालिसकेको छ। एटिएमहरूले पनि अब लेभबाट युरो मात्रै दिन थालिसकेको छ। एटिएमले पनि अब लेभ चाहिँ बिस्तारै हट्दै गइरहेको छ। तेस्रो पटक युरो अपनाउने कुराले व्यापार, यात्रा र वित्तीय एकीकरणलाई सहज बनाउने अपेक्षा छ। जनता र प्रकृति है, अब युरो चलेदेखि अब जनताको के कस्तो छ, के कस्तो सुझाव छ र प्रक्रिया छ, सुन्नु होला है त। धेरैले यसलाई महत्त्वपूर्ण आर्थिक सफलता भन्छन् र अवसरका रूपमा हेर्छन्, तर केही मान्छे मूल्य वृद्धि र नयाँ बदलावले किनमेल खर्च बढ्ने डर पनि व्यक्त गर्दछन्। अनि त्यसपछि आर्थिक र सामाजिक प्रभाव, युरोले कस्तो असर पार्छ त? यात्रा र अन्तर्राष्ट्रिय व्यापार सजिलो हुनेछ। अब मुद्रा परिवर्तनको झन्झट छैन। बजारमा मूल्य प्रदर्शित बढ्नेछ, तर महामारी पछि मूल्य वृद्धिको डर केही नागरिकमा अझै कायम छ। अनि त्यसपछि अब युरोले गर्दाखेरि राजनीतिक र सरकारीमा के कस्तो असर पर्छ त, सुन्नु होला है त। बुल्गेरियामा 2025-26मा प्रमुख राजनीतिक घटनाहरू सुन्नु होला। पहिला सुरुमा सरकारले राजीनामा दिएको थियो ठुलो विरोधका कारण, किनभने पहिला प्रोटेस्टहरू सुन्नुभयो नि त, एक महिना अगाडि बुल्गेरियामा ठुलै प्रोटेस्ट भयो सरकार विरुद्ध। अनि त्यसपछि प्रोटेस्ट चलिरह्यो एक महिनासम्म, त्यसपछि सरकार ढलिसक्यो। अनि त्यसपछि त्यसले गर्दाखेरि सरकारले राजीनामा दिनुभयो। अनि त्यसपछि ठुलो विरोधका कारण, किनभने धेरै बजेट र कर नीति प्रस्तुत नराम्रो भन्थे, अनि राजनीतिक अस्थिरता केही नीति लागू गर्ने कठिनाइ भइरहेको थियो। त्यसो सामाजिक र सांस्कृतिक गतिविधिहरूमा कस्तो असर हुनेछ त युरोको कारणले? 2026मा बुल्गेरियामा साङ्गीतिक कार्यक्रमहरू बलिहाल्नेछन्। ठुलो कन्सर्टहरू, अन्तर्राष्ट्रिय कलाकारहरूको आगमन र मनोरञ्जन कार्यक्रमहरू हुने अपेक्षा गरिएको छ। मतलब 2026मा अब ठुलो कन्सर्टहरू, अन्तर्राष्ट्रिय कलाकारहरू आगमन र मनोरञ्जन कार्यक्रमहरू हुने अपेक्षा धेरै अनुमान गरिएको छ। अनि त्यसपछि आर्थिक सहायता र योजना के छ त? नयाँ अपडेट है बुल्गेरियाको 2026मा। युरोपी सङ्घले बुल्गेरियाको क्षेत्रहरूलाई विशेष रूपमा कोइला उद्योगमा आधारित क्षेत्रमा सहयोग गर्दछ, जसले नयाँ रोजगार र पूर्ण रूपमा अवसर दिन्छ। मतलब युरोप सङ्घले बुल्गेरियाको क्षेत्रहरूमा कोइला खानीमा अब नयाँ उद्योगहरू सहयोग नयाँहरू उद्योगहरू चलाउने त्यो नीति ल्याएको छ, जसले गर्दाखेरि कामदारहरूको लागि काम गर्ने अवसर पाउनेछ, ठुलो अवसर मिल्नेछ। अनि खेलकुदको अपडेट सुन्नु होला, के छ त अब नयाँ अपडेट 2026को खेलकुदको। बुल्गेरियाका युवा खेलाडीहरूले टेनिस प्रतियोगितामा सफलता पाएका छन् र एक प्रमुख खेलाडीले नयाँ वर्ष 2026मा ठुलो खेल जितेका छन्। अनि सबैभन्दा महत्त्वपूर्ण सुझाव सारांश के छ भन्दाखेरि सुन्नु होला है त, सुरुमा नै भनिसकेँ, अहिले नै भन्दैछु। 1 जनवरी 2026बाट युरो मुद्रा लागू भयो। बुल्गेरिया अब युरोजोनको 21औँ सदस्य देश भयो। 21औँ सदस्य देश भयो युरोजोनमा गइसकेपछि बुल्गेरिया, युरो यो सेन्जेनको। अनि आर्थिक रूपमा युरो एडप्सनले ठुलो महत्त्वपूर्ण राख्यो, तर जनमत मिश्रित छ। अनि सांस्कृतिक कार्यक्रम र सङ्गीत उत्सवहरू 2026मा लोकप्रिय हुनेछन्। अनि इयुले उद्योग आधारित क्षेत्रहरूमा पनि सहयोग गर्दैछ। युवा खेल तथा सामाजिक गतिविधिहरूमा पनि प्रगति भइरहेको छ। हस् त, यति नै हो नयाँ अपडेट भनेको 2026को लागि। सो त्यही हो, मैले हजुरलाई चाहिँ अपडेट दिइरहेको छु, सुन्नुहोला, मेरो भ्लगहरू हेर्दै गर्नुहोला। अनि के कस्तो टाइपको भिडियोहरू चाहिन्छ हजुरले कमेन्ट गर्नुहोला, म त्यस्तै खालको भिडियोहरू लिएर आउँछु। अनि यदि नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि हजुरलाई कस्तो टाइपको अपडेट चाहिन्छ कमेन्टमा गएर कमेन्ट गर्नुहोला, म त्यस्तै टाइपको भिडियो लिएर आउँछु हजुरहरूको सामु। मैले पनि खासै त नौलो त होइन, यहाँ सबै चिज जान्ने भएको, मैले पनि रिसर्च गरेर नै हो हजुरलाई भन्ने। सो म त्यस्तै त्यस्तै टाइपको रिसर्च गरेर हजुरहरूको सामु लिएर आउँछु। सो आजलाई यति नै। भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु। राम होरा भ्लग्स, जय नेपाल, धन्यवाद।